नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राजनीतिक स्थायित्व र छिमेकी मुलुकका विशाल बजार देखाउँदै ढुक्क भएर लगानी गर्न सरकारको आह्वान। लगानीकर्ता भन्छन् नीतिगत सुधारले वातावरण सकारात्मक। प्रदेश 2 मा एसईईको प्रश्नपत्र लगातार बाहिरिएपछि सीआईबीको अनुसन्धान, शिक्षा मन्त्रालयको बेग्लै छानबिन समिति। ठेकेदारको लापरवाहीमा कर्मचारीले आँखा चिम्लिँदा ठाउँ ठाउँमा गुणस्तरहीन संरचना निर्माण, राजधानीमै बनिसकेका पुल भत्काउनु पर्ने अवस्था। ब्रेक्जिट सम्झौतामाथि बेलायतको संसदमा तेस्रोपटक मतदानको तयारी, प्रधानमन्त्री मे संकटमा। र राखेप सदस्यसचिव विष्टले आफ्नै गृहनगर इटहरीमा खेलकुद पूर्वाधारमा बजेट खन्याए, दर्जन योजनालाई 2 वर्षमा 40 करोड।
सरकारले पूर्वाधार आयोजना र उद्योग धन्दामा विदेशी लगानी जुटाउन 40 भन्दा बढी मुलुकका 600 भन्दा बढी लगानीकर्ताको उपस्थितिमा लगानी सम्मेलन गरेको छ। सम्मेलनको पहिलो दिन नेपालमा राजनैतिक स्थिरता रहेको र मुनाफा कमाउने अवसर रहेको भन्दै सरकारले विदेशी लगानीकर्तालाई निर्धक्क भएर लगानी ल्याउन आग्रह गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री युवराज खतिवड़ाले लगानीकर्ताको विश्वास जित्न नेपालमा लगानी किन आवश्यक छ, के कस्ता अवसर छन् भन्नेमै आफ्नो प्रस्तुति केन्द्रित गरेका थिए। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गरी आउँदो दशकभित्रै मध्यम स्तरीय आय भएको देशमा प्रवेश गर्ने लक्ष्य लिएकाले विदेशी लगानीलाई हर तरहले स्वागत गर्न चाहेको सरकारको भनाइ थियो। 2 वर्षअघिको यस्तै सम्मेलन प्रतिफल शून्य भएको पृष्ठभूमिमा यसपटक सरकारले विभिन्न कानुन संशोधनदेखि लगानी मैत्री वातावरण बनाउन गरेका अरू प्रयासबारे लगानीकर्तालाई जानकारी गराउने थलोको रूपमा उपयोग गर्न खोजेको देखियो। खास गरी राजनैतिक स्थायित्व, नीतिगत स्थिरता र छिमेकी मुलुकका विशाल बजारलाई देखाएर पनि नेपालले लगानीकर्तालाई आकर्षित गर्ने प्रयास गरेको छ।
Welcome to the land where immense opportunities are waiting for your investment to uplift the living standard of 30 million honest and hard-working people. And here is a government that is stable and remains fully committed to protecting your investment with assured profit.
सम्मेलनका सहभागीलाई अन्य नेता र नेपाली व्यवसायीहरूले पनि मुनाफा हुनेमा आश्वस्त पारेका थिए। ऐन संशोधन लगायत लगानी मैत्री वातावरण बनाउन सरकारले सकारात्मक प्रयास गरेको उनीहरूको भनाइ थियो।
We can assure to all the possible investors, prospective investors here that Nepal is a very attractive destination. We have the another thing I didn't mention is one of the wonderful climate Nepal possesses. There are very few countries in the world which have as pleasant climate as in Nepal. So Nepal can be a good investment destination, even in the health and high education sector, because of good climatic natural beauty the country has.
सकारात्मक प्रयास गरेको उनीहरूको भनाइ थियो। अहिलेसम्म पनि लगानी गर्न खोज्ने स्वदेशी होस् वा विदेशी, लगानीका क्रममा 27वटा निकाय धाउनुपर्छ। एकल सेवा केन्द्र स्थापनाका लागि बाटो खोलेको बताएको सरकारले छिट्टै त्यसको स्थापना गरी छरितो संयन्त्र मार्फत व्यवहारबाटै सहजीकरण गर्नुपर्छ। तब मात्र नेपालमा लगानी गर्न सहज छ है भन्ने आभास दिलाउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
लगानीकर्ताहरूले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको संशोधनले लगानीका लागि बाटो सहज भएको बताएका छन्। सरकारको नीतिगत स्थिरताप्रति भने सम्मेलनमा सहभागीहरूले बढी नै आश्वस्तता खोजेका छन्।
सरकारले 77वटा आयोजनामा लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह गर्यो। लगानीका लागि जलविद्युत, कृषि, पर्यटन, भौतिक पूर्वाधार जस्ता क्षेत्र औँल्याइएका छन्। पहिलो दिनको सत्रमा पर्यटन, ऊर्जा र सञ्चार प्रविधि मुख्य सत्र थिए। सहभागीहरूले खास गरी पर्यटन क्षेत्रमा लगानी गर्नका लागि पूर्वाधारको खाँचो औँलाए। अब महँगा पर्यटक हप्ता दिन खर्च गरेर पैदल हिँडेर मनोरम दृश्य हेर्न नजाने र उनीहरूका लागि सुविधा सम्पन्न होटेलको खाँचो रहेको पनि उनीहरूले बताए।
In a base camp. So, frankly speaking, we Provide them the occasion to enjoy such tremendous experience by not by foot, by modern technology.
Bharat र चीनका सरकारी अधिकारीहरूले आफ्नो देशमा विद्युतको आवश्यकता रहेको र त्यो नेपालले परिपूर्ति गर्न सक्ने बताए। चिनिया अधिकारीहरूले तिब्बत क्षेत्रमा नेपालको विद्युत आवश्यकता रहेको बताए भने भारतीय अधिकारीले वर्षातको समयमा भारतमा उच्च मात्रामा विद्युत आवश्यकता रहेको बताए।
Second half, we have a huge shortage. To be very frank, we do have a capacity of over 350 gigawatts, but when the demand reaches about 175 to 180 gigawatts, we still have a huge shortage and we need hydropower. And that is it in the first half, that is in April, May, June, hydro is not in a great shape as regards India, I mean Indian hydro generating stations.
But now in South region, it's about 250 something.
Plus, little bit plus.
Yeah. So there's a difference. So that means there's a huge potential. Now, India, Bangladesh, Nepal, every year your economic growth is around 7%. That's a
केही भारतीय लगानीकर्ताले नेपालको वित्तीय क्षेत्रमा चासो देखाएका छन्। विदेशी विज्ञहरूले नेपालको पर्यटन क्षेत्रमा दीर्घकालीन योजना बनाउन नसकेको बताएको टिप्पणी गरे। विज्ञको सुझावलाई लगानी सम्मेलनपछि सरकारले सम्बोधन गर्ला कि? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ।
प्रदेश नम्बर 2 मा माध्यमिक शिक्षा परीक्षा एसईई को लगातार प्रश्नपत्र बाहिरिएपछि प्रदेश 2 मा भोलिदेखिका सबै परीक्षा स्थगित गरिएको छ। यसबारेमा थप जानकारी दिन हाम्रा सहकर्मी नारायण किलम्बु सिंहदरबारबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारायणजी, के छ यो विषयमा शिक्षा मन्त्रालयको भनाइ? पछिल्लो पटक चाहिँ अब के हुन्छ?
निमेश, भर्खरै यो शिक्षा मन्त्रालयमा बसेको आकस्मिक बैठकले चाहिँ प्रदेश नम्बर 2 अन्तर्गत केन्द्रहरूमा जुन भोलिदेखि सञ्चालन हुने परीक्षा चाहिँ स्थगित गर्ने निर्णय गरेको छ। यो जुन शिक्षा मन्त्रीको अध्यक्षतामा बसेको आकस्मिक बैठकले चाहिँ यो जुन हिजो र आज परीक्षाभन्दा अगाडि जुन प्रश्नपत्र बाहिरिएपछि सुरक्षा र जुन सुरक्षालाई मध्यनजर गरी र जुन प्रश्नपत्र जस्तो गम्भीर विषय बाहिरिएपछि चाहिँ त्यसलाई नै मध्यनजर गरी आजको शिक्षा मन्त्रालयमा मन्त्रीको अध्यक्षतामा बसेको बैठकले प्रदेश नम्बर 2 का जुन चैत 21 गतेसम्मको परीक्षा चाहिँ स्थगित गर्ने निर्णय गरेको छ। त्यसका लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई अर्को कार्यतालिका प्रकाशित गर्न चाहिँ निर्देशन दिएको छ। विशेष रूपमा यो जुन प्रदेश नम्बर 2 मा चाहिँ हिजो र आज जुन परीक्षा अगावै चाहिँ जुन प्रश्नपत्र बाहिरियो, यो जुन गोप्य रूपमा परीक्षा जस्तो अति संवेदनशील विषयमा यो कसरी प्रश्नपत्र बाहिरियो भन्ने चाहिँ छानबिनको विषय बनेको छ र शिक्षा मन्त्रालयले पनि एउटा छानबिन समिति गठन गरेको छ र यो जुन शिक्षा मन्त्रालयकै आग्रह अनुसार चाहिँ सीआईबीले पनि आजैदेखि प्रदेश नम्बर 2 मा चाहिँ अनुसन्धान सुरु गरेको अवस्था छ। निमेशजी,
हो, अब यो सीआईबीलाई चाहिँ आज करिब 4 घन्टाभित्र चाहिँ सबै प्रश्नपत्रहरूको रुजी गरेर जानकारी गराउने भन्ने खालको निर्देशन थियो। त्यसको के रिपोर्ट आयो, त्यसबारेमा केही जानकारी भयो?
यो जुन 2 दिनको लगातारको परीक्षा अगावै चाहिँ यो प्रश्नपत्र बाहिरिएपछि र अझै बाहिरिन सक्ने भन्ने जुन आशंकाले चाहिँ अब चैत 21 गतेसम्म विशेष रूपमा प्रदेश नम्बर 2 मा यो एसई माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षा चाहिँ स्थगित गर्ने, अर्को कार्यतालिका नआएसम्म चाहिँ स्थगित गर्ने भन्ने निर्णय गरेको छ। विशेष रूपमा यो प्रदेश नम्बर 2 मा 70,568 परीक्षार्थीहरू चाहिँ यो प्रभावित भएको अवस्था छ र अब छिटै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ बैठक बसेर चाहिँ छिटै कार्यतालिका चाहिँ प्रकाशित गर्ने भन्ने चाहिँ जानकारी दिएको छ। आज शिक्षा मन्त्रीज्यूले जुन विशेष पत्रकार सम्मेलन गरेर चाहिँ यो जानकारी दिएको अवस्था छ। यो जुन प्रदेश नम्बर 2 मै भएको सुरुको 3 दिनको परीक्षालाई चाहिँ अब त्यसलाई मान्यता दिने र त्यसभन्दा पछि यो जुन 2 दिनदेखिको प्रश्नपत्र बाहिरियो र चैत 21 गतेसम्मको परीक्षा चाहिँ अब स्थगित गर्ने र अर्को कार्यतालिका प्रकाशित गरेर चाहिँ छिटै परीक्षा लिने भन्ने चाहिँ भएको छ। निवेशजी।
धन्यवाद छ नारायणजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नारायण किलम्बु। शिक्षा मन्त्रालयले भर्खर मात्र पत्रकार सम्मेलन गरेको छ र शिक्षा मन्त्रालयले गरेको निर्णयका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रश्नपत्रको सुरक्षामाथि नै गम्भीर प्रश्न उठेको छ।
लगातार प्रश्नपत्र बाहिरिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रदेश 2 मा गएर अनुसन्धान सुरु गरेको छ।
प्रदेश 2 मा माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईईको शुक्रबारको सामाजिक शिक्षा विषयको परीक्षाको अघिल्लै दिन प्रश्नपत्र बाहिरियो। बिहिबार पनि विज्ञानको प्रश्नपत्र त्यसै गरी बाहिरिएको थियो। यही कारण प्रदेश 2 का 8वटै जिल्लाको परीक्षा रद्द भयो, जसका कारण 70,800 विद्यार्थी प्रभावित भए। लगातार 2 दिनका यी घटनाले प्रश्नपत्रको गोपनीयता र सुरक्षामाथि नै गम्भीर प्रश्न उब्जिएको छ।
आज पनि यो दुर्घटना दोहोरियो। दोहोरिएपछि अब फेरि त्यो व्यवस्थापकीय पक्षले अब हामीले फेरि यसलाई 23 गते गर्न सक्छौँ भन्न सक्ने अवस्था छैन। अब भोलि दोहोरिँदैन भन्ने कुराको ग्यारेन्टी पनि अहिले हामीले आज चाहिँ गर्न सकेनौँ, तेरिँदैन भन्ने कुरालाई। त्यस कारणले अब सिचुएसनली यसलाई अब सुझावहरू प्रदेश सरकार तहबाट पनि सुझावहरू केही दिनको लागि परीक्षा स्थगित गर्दा ठिक हुन्छ कि भन्ने सुझावहरू पनि आएका छन्। प्रथम त राखेकै ठाउँबाट असावधानी अपनाए अथवा केन्द्राध्यक्षले वा केन्द्राध्यक्षले विश्वास गरेको अर्को निरीक्षकले हैन अघिल्लै दिन चाहिँ भोलिपल्टको सानो पाकेटसहित लगेर पनि आउट गरेको हुनसक्छ सम्भावना।
परीक्षा नियन्त्रण कार्यालयले उच्च सुरक्षाका साथ प्रश्नपत्र छापेर सिलबन्दी गरी सबै जिल्ला प्रहरी कार्यालयमा पुर्याउँछ। जिल्लाभरिका केन्द्राध्यक्षले प्रहरी कार्यालयमा गई प्रश्नपत्रको सङ्ख्या रुजु गर्छन् र प्रहरी प्रशासन, शिक्षाका कर्मचारी एवं केन्द्राध्यक्षको रोबरमा फेरि सिलबन्दी गरिन्छ। परीक्षाको 2-3 दिन अघि परीक्षा केन्द्र नजिकको प्रहरी चौकीमा पुर्याइन्छ। परीक्षाका दिन मात्र प्रहरीबाट केन्द्र भएको विद्यालयमा लगिन्छ। प्रदेश 2 मा लगातार परीक्षा अगावै सामाजिक सञ्जालमा प्रश्नपत्र देखा परेपछि छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जिम्मा दिइएको छ।
सामाजिक सञ्जालमा आयो, यो कहीँ न कहीँबाट गयो, अब गयो कहाँबाट, त्यसका सम्भाव्यताहरू के के हुन सक्छ, यहाँ मुद्रणदेखि लिएर राखिएका ठाउँहरूसम्मको यसको अनुसन्धान हुनुपर्छ भनेर नै हामीले प्रहरीको केन्द्रीय चाहिँ यो सीआईबीलाई चाहिँ अब अपराध अनुसन्धान निकायलाई यसको छानबिनको लागि अनुरोध गरेका छौँ र आज त्यो टोली चाहिँ सम्बन्धित ठाउँमा परिचालन भइसकेको छ यसको लागि।
प्रश्नपत्र बाहिरिएपछि शिक्षा मन्त्रालयले छानबिनका लागि बेग्लै समिति बनाएर पनि छानबिन गरिरहेको छ। परीक्षा रद्द भएपछि विद्यार्थी भने विरोध प्रदर्शनमा उत्रिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा हेमन्त कटवाल र नारायण किलम्बु, काठमाडौँ।
विकास निर्माणका आयोजनामा सरकारी कर्मचारीमाथि नै निगरानी गर्नुपर्ने देखिएको छ। कर्मचारीले डिजाइन र अनुगमन गरेको चरम लापरवाहीका कारण 20 करोड रुपियाँभन्दा बढीको लागतमा बनाइएको पुल नै भत्काउनु पर्ने अवस्था आएको छ। लापरवाही गर्ने ठेकेदारलाई कारवाही गर्ने र भुक्तानी रोक्ने अवस्था भए पनि कर्मचारी यी दुवै जिम्मेवारीबाट पन्छिँदै आएका छन्।
यो 20 करोड 13 लाख रुपैयाँ लागतमा निर्माण भएको टेकु र कालीमाटी जोड्ने पुल हो। एसियाली विकास बैङ्कको ऋण सहयोगमा 2071 सालमा पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएको यो पुल 2074मै सक्ने सम्झौता भए पनि एक वर्ष म्याद गुजारेर बनाइयो। अझ अचम्म त के भने यो पुल निर्माणमा डन्डी, तार लगायत अन्य प्राविधिक संरचना कमसल रहेको निर्माणाधीन अवस्थामै भेटिए पनि यो संरचना कसरी ठडियो र अब कसले जवाफ दिने भन्ने प्रश्न नै निरुत्तरित छ। ठेक्का लगाउने दिगो सहरी विकास आयोजनाको कार्यालय खारेज भइसक्यो भने कतिपय कर्मचारीले अवकाश पाइसके। आवत जावत गर्न नै धराप जस्तै बनेको यो पुल जगैबाट भत्काएर पुनः ठेकेदारलाई नै जिम्मा दिने भनिए पनि अहिलेसम्म त्यो प्रक्रिया अघि बढाइएको छैन। टेकु पुल मात्र होइन, 2071मै 21 करोडमा पप्पुले ठेक्का पाएको तिनकुने बागमती माथिको पुलको हविगत पनि उस्तै छ। पटक पटक म्याद गुजारेको पप्पुले यो पुल निर्माण गर्दा जग नै कमजोर बनाएपछि अहिले निर्माण रोकिएको छ। गत असारदेखि ठेक्काको म्याद नै थपिएको छैन। सङ्घीय राजधानी काठमाडौँमा बेहाल सडक र पुलको फेहरिस्त निकै लामो बन्छ। ठेकेदारको लापरवाहीमा नियामक निकायले आँखा चिम्लिँदा विकास निर्माणमा यस्ता व्यथिति मौलाएका हुन्।
नियमन अनुगमन र चाहिँ त्यसको चाहिँ गुणस्तर कायम गर्नेको कुरा आयो। अर्को चाहिँ के भने लापरवाही र चाहिँ अनियमितता, थोरै भ्रष्टाचार पनि। अब यी सबै कुराहरूलाई एकमुष्ट रूपमा हामीले सम्बोधन गरेनौँ भने यस्ता समस्याहरू फेरि दोहोरिरहनेछन्।
ठेकेदारलाई निर्माणको जिम्मा दिइसकेपछि ठिक ढङ्गले काम भए नभएको बारे नियमित अनुगमन र जाँच गर्नु सम्बन्धित निकायको जिम्मेवारी हो। तर सरकारी कर्मचारी नै ठेकेदारसँग मिलेर कमजोरीप्रति आँखा चिम्लिने प्रवृत्तिले राज्य कोषको ठूलो रकम गुणस्तरहीन काममा बेप्रवाह खर्च भइरहेको छ।
ठेक्कापट्टा दिने चलनमै कर्मचारीको मेलमिलाप हुन्छ र उनीहरूलाई आफू नाफा हुने, आफूलाई फाइदा हुने तरिकाले मात्रै ठेक्कापट्टा अगाडि बढाउने गरिन्छ। र त्यसमा सुरुमै कर्मचारीले कडाइका साथ, आयोजना प्रमुख सचिव आदिले कडाइका साथ चाहिँ नि यो काम हुनैपर्छ, यो काम नगर्ने अगाडि नबढाएर निरीक्षण गरिदिएको भए, समयमा गरिदिएको भए यसरी कालीमाटीको पुल जस्तो, तिनकुने पुल जस्तो यस्तो घटना हुँदैन थियो।
विकासको मेरुदण्ड सडक पुल जस्ता पूर्वाधार निर्माणमा लापरवाही स्वीकार्य नहुनुपर्ने हो। तर सङ्घीय राजधानी काठमाडौँमै सडक र पुलमा देखिएको व्यथिति नियन्त्रणमा मन्त्रालयबाट दुई चारवटा निर्देशन बाहेक ठोस काम भएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना, शैलेन्द्र चौधरीका साथमा सिर्जना बास्कोटा र युवराज आचार्य, काठमाडौँ।
सरकारी निकायबीच विकास निर्माणका काममा समन्वयको कति अभाव छ भन्ने सिंहदरबार नजिकै बनेको एउटा पूर्वाधारले छर्लङ्ग देखाएको छ। सवारी साधनको आवागमन सहज बनाउन एउटा निकायले करिडोरको अवधारणा अनुसार खोला किनारमा सडक बनाइरहेको छ, तर अर्को निकायले त्यही सडक नै थुनिने गरी भव्य पुल बनाएको छ।
सडक विभागले बिजुली बजार स्थित धोबी खोलामा बनाएको यस पुलका कारण माथिल्लो सडकमा ट्राफिक जामको समस्या तत्कालका लागि हटेको छ। तर यही पुल धोबी खोला करिडोर सञ्चालनमा भने बाधक बनेको छ। पुल निर्माण हुनु अघि पुल मुनतिर कोरिडोरमा सवारी साधन गुड्थे, पैदल यात्रुलाई पनि ओहोरदोहोर गर्न सहज थियो। तर अहिले यहाँ न गाडी गुडाउन मिल्छ न त पैदल यात्रीलाई नै निकास छ। बुद्धनगरबाट धोबी खोला किनार हुँदै अनामनगरतर्फ जान मिल्दैन, जसका कारण यस क्षेत्रका स्थानीयवासीदेखि जनप्रतिनिधिसम्म आक्रोशित छन्।
सुरुदेखि नै यो पुलको जग राखेदेखि नै हाम्रो बुद्धनगरको मान्छे यताको मान्छे मलाई चाहिँ गुहारेर हामीले चाहिँ यसरी हुन्छ भने हुन्छ हुन्छ मात्र भनेर आखिर गएर यसो भयो।
यो त 76 जिल्ला 77 जिल्लाको मान्छे हिँड्ने बाटो हो नि, यसलाई डिस्टर्ब गर्ने यो चाहिँ यो के भने पहिला संरचना बनाउँदाखेरि नै कमसेकम यहाँको पृष्ठभूमि हेरेर बनाउनु पर्थ्यो, स्थलगत जनप्रतिनिधिहरू राख्नु पर्थ्यो, समाजसेवीहरू राख्नु पर्थ्यो, त्यसबाट चाहिँ आएको फिडब्याक लिएर चाहिँ अनि त्यहाँबाट सञ्चालन गर्नु पर्थ्यो नि।
आयोजना प्रमुखले त एउटा चाहिँ नि विकासका पूर्वाधारहरू बनाउने मान्छेले कति कच्चा निर्णय र चाहिँ यो जानी जानी गरेको अविवेकी निर्णय नै म भन्न चाहन्छु। किनकि उहाँहरूले एउटा चाहिँ पूर्वानुमान लगाएर यसबाट चाहिँ नि कसरी लाभान्वित हुन्छन् भन्ने एउटा खाका चित्रण गरेर अगाडि बढ्नुपर्ने कुरो हो नि त यो।
सडक विभागले जेई कन्स्ट्रक्सनलाई ठेक्का दिएर यो पुल बनाएको हो भने करिडोर काठमाडौँ उपत्यका विकास प्राधिकरणले बनाएको हो। सरकारकै एउटा निकायले बनाएको करिडोर सञ्चालनमै बाधा पुग्ने गरी पुल बनाउने सडक विभाग कति लापरवाह छ भन्ने यस घटनाले उजागर गर्छ।
त्यो बेलामा डिजाइन गर्दाखेरि नै त्यो चिज सोच्नुपर्ने, अब त्यो सोचिएन होला हो जस्तो लाग्छ। अहिले पनि केही बिग्रेको छैन। जस्तै अहिले हामीले त्यो पुलबाट तल जान सकिने पनि बनाएका छौँ र यतातिरबाट अब एउटा मलाई लाग्छ एउटा चाहिँ त्यहाँ मन्दिरसँग एउटा घर चाहिँ के छ, अब त्यो एउटा चाहिँ यदि भत्काउन सक्ने हो भने त्यो बाटोलाई अझै पनि सुचारू गर्न सकिन्छ। त्यो सम्बन्धमा मैले चाहिँ अब आवश्यक पहल लिन्छु।
ठेकेदारले सरकारी डिजाइन अनुसार काम गर्ने हो। ठेकेदारले डिजाइन विपरीत काम गर्दा कारवाही र जरिवानासम्मको निर्णय सरकारी निकायले गर्न सक्छन्। यो पुल बनाउँदा डिजाइन गर्ने र स्वीकृत गर्ने अधिकारी दोषी हुन् वा ठेकेदार छानबिन गरी कारवाही गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरेको रिपोर्ट।
सिंहदरबारमा बेवारिसी अवस्थामा छाडिएका पुराना गाडीहरू सरकारले प्रदेश र स्थानीय तहमा पठाउन थालेको छ। मर्मतपछि सञ्चालनमा आउन सक्ने पुराना गाडी प्रधानमन्त्रीको निर्देशनमा प्रदेश र स्थानीय तहमा पठाउन सुरु गरिएको हो।
मुलुककै केन्द्रीय प्रशासनिक मुकाम सिंहदरबारमा मर्मत सम्भार बिना नै राखिएका यी गाडीमध्ये केही प्रदेश र स्थानीय तहमा पठाउन थालिएको छ। मन्त्रीदेखि उच्च प्रशासकले नयाँ विलासी गाडी खरिद गर्न हतार गर्ने तर पुराना मर्मत नगरी छाड्दा सिंहदरबार परिसरमा जताततै अलपत्र थिए। मर्मतपछि गुड्ने भए पनि बेवारिसी अवस्थामा छाडिएका पुराना गाडी अब भने प्रदेश र स्थानीय तहले चलाउने भएका छन्। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री परिषद कार्यालयका सहसचिवको संयोजकत्वमा समिति गठन गरेर 150वटा गाडी प्रदेश र स्थानीय तहलाई दिइसकिएको छ।
मर्मत सम्भार गरेर प्रयोगमा आउन सक्नेछन् भने स्थानीय वा प्रदेशका निकायहरूलाई दिने भन्ने हो र सोही अनुसार माग भएकालाई कोही सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि स्थानीयलाई पठाएको छ। स्वयं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पनि समायोजन गरेर स्थानीय तह र प्रदेश कार्यालयहरूमा पठाएको छ।
चल्न सक्ने हुँदाहुँदै नयाँ गाडी किन्ने र पुराना गाडी थन्क्याउने सरकारी हाकिमहरूको प्रवृत्तिले सिंहदरबारमा 400 भन्दा बढी गाडी बेवारिसे थिए। पुराना गाडी चलाउन चाहने प्रदेश सरकारले प्रधानमन्त्री कार्यालय र स्थानीय तहले सङ्घीय मामिला मन्त्रालयमा निवेदन दिनुपर्छ। निवेदनका आधारमा सङ्घीय मामिला मन्त्रालयले स्थानीय तहलाई 47वटा गाडी दिएको छ।
स्थानीय तहमा पठाउने भन्ने जुन निर्णय भयो त्यो अनुसार हामीले यस मन्त्रालयबाट स्थानीय तहको माग अनुसार स्थानीय तहबाट माग आउँछ, माग अनुसार चाहिँ उहाँहरूलाई सम्बन्धित ठाउँमा गएर सवारी साधनहरू हेरेर मर्मत गरेर आफै लैजानुहोस् भन्ने गरेका छौँ।
मर्मतपछि चलाउन सकिने गाडी प्रदेश र स्थानीय तहलाई पठाउने मात्र होइन, मन्त्रालय र विभागहरूलाई पनि चलाउन लगाउनुपर्छ र राज्यको खर्चमा नयाँ गाडी किन्ने होडबाजी रोकिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा बाबुराम तिमेल सिन्हाको रिपोर्ट।
मुलुकभर स्वास्थ्य प्रयोगशालाको सङ्ख्या 250 मात्र छन् भन्दा तपाईँ पत्याउनुहुन्छ, तर वैधानिक रूपमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दर्ता भएको तथ्याङ्कले यही भन्छ। अनुमति नलिएका र दर्ता नै नभएका प्रयोगशाला भने गल्ली गल्लीमा छ्यापछ्याप्ती भेटिन्छन्।
सामान्य औषधि पसलमा पनि यो वा त्यो जाँच हुन्छ भनेर सूचना टाँसिएको पाइन्छ। त्यस्तै अस्पताल वरिपरिका सटर पनि प्रयोगशालाले नै ओगटेको देखिन्छन्। प्रयोगशाला सञ्चालनका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट अनुमति लिनुपर्छ, तर अधिकांश औषधि पसल र यी सटरवालाले भने अनुमति नै लिएका छैनन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले तय गरेको मापदण्ड पूरा नगरेका र बिना दर्ता सञ्चालित यस्ता प्रयोगशालामा बिरामीले एकातिर गुणस्तरीय सेवा पाएका छैनन्, अर्कोतिर चर्को शुल्क तिर्नु परिरहेको छ।
उनीहरूले चाहिँ अलि सस्तो खालको, अलि कम क्वालिटीको रिएजेन्टहरू युज गरे भएर त्यस्तो डिस्क्रिपेन्सी भएको। हामी कहाँ आएर कतिचोटि पनि झगडा भएको छ पेसेन्टको, त्यहाँ थिएन यहाँ तपाईँहरूले त्यहाँ छ यहाँ छैन भन्नुभयो, या त्यहाँ थिएन यहाँ छ भन्नुभयो, त्यो झन् डेन्जरस हुन्छ। किन हेपाटाइटिस एचआइभी भनेको त कसैलाई ठुलो डरलाग्दो डिजिजै भन्छ नि त मान्छेले, अथवा लेबलै गरिदिन्छ तँलाई फलाना हेपाटाइटिस भएको छ एचआइभी भएको छ भनेर। त्यो कुरा उनीहरूले चाहिँ त्यो रिएजेन्ट चाहिँ क्वालिटीको युज नगरे भएर उहाँहरूको र हाम्रो चाहिँ त्यो फरक आएको टेस्ट रिपोर्टहरू।
दर्ता र अनुमति बिना खोलिएका यस्ता प्रयोगशाला कति छन् भन्ने तथ्याङ्क सरकारसँग छैन। 2 वर्षअघि प्रयोगशालाको मापदण्ड र नियमन सम्बन्धी निर्देशिका बनाइएको थियो, तर मापदण्ड बाहिरका प्रयोगशालामाथि नियमन र कारबाही नै भएको छैन। अनुगमन र कारबाही कसले कसरी गर्ने भन्नेमा जिम्मेवार पदाधिकारी नै स्पष्ट देखिँदैनन्।
सबैलाई अब एकपल्ट चाहिँ हामीले यो साल चाहिँ हामी आह्वानै गरेका छौँ। हामी सबैभन्दा धेरैभन्दा धेरैलाई दर्ता प्रक्रियामा आउनलाई इन्करेज गरिरहेका छौँ। त्यति गर्दा उहाँहरू आउनु भएन भने अर्को सालको चाहिँ कार्यक्रम त्यही हुन्छ। जो दर्ता प्रक्रियामा आउनु भएको छैन त्यसपछि चाहिँ अब व्यापक रूपमा चाहिँ अब त्यो सर्च गरेर एकपटक फेरि 7 दिनको 15 दिनको अथवा कति छ कानुन अनुसार मौका दिएर त्यसपछि क्लोजै गर्नुपर्ने खालको अलिक कडा खालको कार्यक्रममा जानुपर्ने अवस्था छ।
प्रभावकारी उपचारमा प्रयोगशालाले गर्ने परीक्षणको अहम भूमिका हुन्छ। प्रयोगशालाले गलत प्रतिवेदन दिँदा चिकित्सकले गर्ने उपचार नै गलत पर्न सक्छ र बिरामीको ज्यानै जान्छ। त्यसैले उपचारमा भइरहेको खेलवाड रोक्न अनुमति नलिई जथाभावी रूपमा खुलेका प्रयोगशालामाथि सरकारी हस्तक्षेप अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।
कञ्चनपुरको ब्रह्मदेवमा सीमा विवाद बढेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूभागमा नेपाली पक्षलाई सडक निर्माण गर्न रोकेपछि सीमा विवाद बढ्दै गएको हो।
भारतले टनकपुर ब्यारेजदेखि बाँधको पूर्वी भाग हुँदै आरसीसी गरेर करिब 1100 मिटर सडक बनाएको छ। सोही सडक जोड्न नेपालले करिब 72 लाखको लागतमा 138 मिटर सडक निर्माण गर्न खोज्दा एसएसबीले अवरोध गर्यो। एसएसबीले नेपालले सडक बनाउन लागेको क्षेत्र आफ्नो भूमि भएको भन्दै निर्माण सुरु गर्नै दिएन।
सीमाविदहरूले यसको रेखाङ्कन गर्ने सीमाविदहरू दुईटै देशको सीमाविदले यसलाई रेखाङ्कन गरेर नेपालको भूमि कहाँ हो, यो भारतको कहाँ हो भन्ने एउटा सीमा स्तम्भ पनि स्पष्ट नभएको हुनाले यो अवस्था आएको।
1300 मिटर
उनीहरूले ठेक्का लगाएको रहेछ। 1300 मिटर ठेक्का लगाइसकेपछि जहाँनिर हाम्रो मिसिङ पिलर मिसिङ भइरह्यो भन्ने हामीलाई शङ्का छ। त्यहाँनिर आएपछि हाम्रो भूभाग हो, हामी आफै बनाउँछौँ भनेर यहाँबाट स्थानीयवासीले भनेपछि उनीहरूले काम रोकेको रहेछ। उनीहरूको भनाइ के छ भने अब नेपालले रिटर्न रूपमा दिन्छ भने हामी अझै पनि बाटो बनाउन तयार छौँ भन्ने उनीहरूको भनाइ छ। हामीले लिखित रूपमा दिने कुरो पनि भएन।
ब्रह्मदेव कञ्चनपुरको पुरानो सीमा बजार हो। 2 दशक अघि भएको महाकाली सन्धिदेखि नै कञ्चनपुरको ब्रह्मदेव क्षेत्रमा सीमा विवाद छ। महाकालीको बीच भागमा रहेको 3A नम्बरको सीमा पिल्लर टनकपुर बाँध निर्माण गर्दा भारतीय पक्षले गायब पारे पनि खोजबिनमा नेपाली पक्षले चासो नै नदेखाएकाले आफूहरूले एसएसबीको ज्यादती सहनु परेको ब्रह्मदेववासीको भनाइ छ।
कतिखेर नाकाबन्द, कतिखेर के कतिखेर के, यी बाटोघाटाका अभाव यिसा छन्। हाम्रो नेपाला नेता, नेपाला जनता सबै सचेत भ्याबाट यी हेप्दो चेप्दो के पाउना।
नक्सामा ब्रह्मदेव क्षेत्र नेपालमै पर्छ, तर वर्षौंदेखि भोगचलन गर्दै आएको आफ्नै जमिनमा घर बनाउँदा होस् वा विकास निर्माणका काम गर्दा स्थानीयवासीले भारतीय सुरक्षाकर्मीको धम्की खेप्नु परेको छ। यसैले यस विषयमा सरकारले भारतीय पक्षसँग गम्भीरताका साथ छलफल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि तेजसिंह मुस्कान, ब्रह्मदेव, कञ्चनपुर।
दोलखाका स्थानीय तहले कृषिलाई मुख्य प्राथमिकता दिएर बजेट विनियोजन गरेका छन्, तर विनियोजित बजेट किसानको बारीसम्म भने पुग्न सकेको छैन। व्यावसायिक कृषिमा लागेकाहरू पनि बजारमा कृषिजन्य वस्तु लैजाने बेलामा सडककै कारण समस्यामा पर्दै आएका छन्।
दोलखाको मेलुङ गाउँपालिकाले 2 करोड भन्दा बढी बजेट कृषि क्षेत्रका लागि छुट्याएको छ। जिल्लाका अन्य 8वटा स्थानीय तहले पनि कृषिलाई प्राथमिकतामा राखेर झन्डै 20 करोड रकम छुट्याएका छन्, तर उक्त रकम किसानको खेतबारीसम्म पुग्न सकेको छैन। व्यावसायिक रूपमा कृषिमा लगानी गर्दै आएकाहरू पनि सडकको दुरावस्थाकै कारण कृषि उपज बेचबिखन गर्न नसकेर पेसाबाटै विस्थापित हुने क्रम बढ्दो छ।
उत्पादन हुँदाखेरि बजारमा लान सम्भव थिएन। अनि गाउँमा बोकेर लिएर जाने, गाउँ गाउँमा बोकेर लिएर गएर ढुवानी गरेर बेचेको हो मैले चाहिँ।
स्थानीय तहहरू विकासका नाममा सडकलाई मुख्य आधार मानेर सडक खन्ने होडबाजीमा छन्, तर कुनै पनि स्थानीय तहले किसानका लागि लक्षित गरेर कृषि सडक बनाउन भने ध्यान दिएका छैनन्। त्यस्तै परम्परागत खेती किसानी गर्दै आएका किसानलाई व्यावसायिक बनाउने कुनै ठोस योजना पनि स्थानीय तहले ल्याएका छैनन्। पुरानै शैलीका कनिका छराई बजेट वितरण प्रणाली अपनाउँदा नयाँ व्यावसायिक किसान बढेका छैनन्।
कृषि समितिको बैठक बसेर कसलाई दिँदा उपयुक्त छ, कसलाई नदिँदा पनि हुन्छ भनेर अझ तपाईँको हामीले दिँदाखेरि चाहिँ कृषि सहकारीलाई पनि हामीले प्रोत्साहन गरिरहेका छौँ।
स्थानीय तह आएसँगै 10 गुणा बढी बजेट जिल्लाभर कृषिमा छरिएको छ, तर साना तथा मझौला किसानले त्यसको कुनै महसुस गर्न पाएका छैनन्। साना किसानहरूले परियोजना प्रस्ताव बनाउन नजान्ने र त्यस्ता किसानलाई स्थानीय तहले सहजीकरण नगर्दा बजेट बढेको महसुस साना र सीमान्तकृत किसानले नपाएका हुन्। कृषिको अनुदान वितरणलाई साना किसानसम्म पुर्याउने व्यवस्था मिलाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, चरीकोट, दोलखा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खेल प्रशिक्षणका लागि मैदानकै अभाव हुनुलाई के भन्नुहुन्छ? ए व्यवस्थापकीय कमजोरी, बी राजधानीमुखी सोच र सी सरकारी उपेक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापकीय कमजोरीमा 46%, बी राजधानीमुखी सोचमा 33% र सी सरकारी उपेक्षामा 21%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, अनुमति बिनै स्वास्थ्य प्रयोगशाला छ्यापछ्यापी सञ्चालन हुनुलाई के भन्नुहुन्छ? ए सरकारी व्यवस्थाको परिणाम, बी नियमन क्षमताको अभाव र सी मिलेमतोको व्यवसाय। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
आज हामीले पाँचथरको याङवरक गाउँपालिकाका सेवाग्राहीसँग सोधेका छौँ, स्थानीय सरकारले गर्दै आएको काम कारबाहीप्रति यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
कामहरू त्यति धेरै चुस्त दुरुस्त भए जस्तो चाहिँ लाग्दैन। कुनै एउटा सानो काम लिएर आयो भने पनि काम गर्नका लागि चाहिँ एक दुई दिन नै धाउनुपर्ने अवस्था पनि बुझेको छौँ।
योजनाका कामहरू सबैलाई चाहिँ एकदम एकरूपता ढङ्गले चाहिँ कुनैलाई पक्षपात नगरिकन जे जे कुरामा जे जे बजेटहरू छुट्टिन्छ त्यो चाहिँ मजाले दिनुभए चाहिँ राम्रो हुन्थ्यो।
जति गर्यो त्यो हाम्रै लागि गर्दैछ होइन। अब नकारात्मक काम गर्न त हामी दिँदै दिँदैनौँ, हामी त खबरदारी गरेर बसिरहेछौँ।
सिक्ने क्रममा छन्, त्यसैले अब केही कमी कमजोरीहरू त छन्, तर पनि अब नयाँ भएको हैसियतले, नयाँ भएको कारणले गर्दाखेरि अब अप्ठ्यारोहरू त छन्, तर पनि अब सन्तोषजनकै भन्नुपर्छ।
उनीहरू आफै निर्णय गर्छन्, उनीहरूको त्यो निर्णय बमोजिम कुराहरू गर्छन्। असन्तुष्ट त त्यसै जनता त त्यसै धेरै नै असन्तुष्ट छन्।
उहाँहरू बिहानदेखि बेलुकासम्म राति 9 बजीसम्म बसेर पनि कामहरू गराइराख्नु भएको छ। अफिस टाइम नभनिकन अफिस टाइमभन्दा पनि बढी अरू ओभर टाइम दिएर चाहिँ जनताको लागि खटिराख्नु भएको छ।
अफिसमा अलिक ढिला सुस्ती गर्नेहरूदेखि लिएर बजेट छुटेको कुनै पनि बजेटहरू ढिला सुस्ती हुने अनि बराबर काममा लागू नगर्ने।
जनप्रतिनिधिहरूले विकास निर्माणका काम गर्दा यदा कदा राजनीतिक पूर्वाग्रह पनि राख्ने गरेको यहाँका सेवाग्राहीहरूको आरोप छ। तसर्थ जनप्रतिनिधिले हिजो जुनसुकै दलबाट निर्वाचित भएर आए पनि आम नागरिकका मागमा आधारित कार्यक्रम गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, याङवरक गाउँपालिका 5 थर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदको काम देशका सबै क्षेत्रलाई समेट्ने गरी पूर्वाधार विकास र खेल गतिविधि सञ्चालन गर्नु हो। तर परिषदका सदस्य सचिव केशव कुमार विष्टले आफ्नै गृहनगर सुनसरीको इटहरीमा बजेटको बाढी लगाएका छन्। पछिल्लो 2 वर्षमा मात्रै उनले झन्डै 40 करोड रुपैयाँ बजेटका दर्जनभन्दा बढी योजना इटहरीमै पारेका छन्।
2072 असार 10 गतेदेखि सदस्य सचिवको जिम्मेवारी सम्हालेका विष्टले रङ्गशालामा आउटडोर र इन्डोरका एक दर्जनभन्दा बढी प्रतियोगिता एकैपल्ट आयोजना गर्न मिल्ने पूर्वाधार बनाउन इटहरी नै छानेका छन्। यही क्षेत्रमा 1 करोड 90 लाख रुपियाँ लागतमा 2000 दर्शक क्षमताको तेक्वान्दो हल र 68 लाखमा भलिबलका दुईवटा कोर्ट बनाइसकिएका छन्। क्रिकेटको इन्डोर अभ्यासका लागि रङ्गशालाको पूर्वतर्फ भवन निर्माण भएको छ।
इटहरीमा चाहिँ यो चाहिँ के भने मैले देखेअनुसार चाहिँ जग्गा पनि पर्याप्त भएको हुनाले त्यसकारणले एउटा सेन्टरलाई पनि भएको हुनाले त्यो भएको हुनाले पनि सदस्य सचिवज्यूले चाहिँ यहाँ धेर बजेट हाल्नु भएको पनि हुनसक्छ। नभए अब धरानमा आवश्यक उमा पनि त्यहाँ पनि हालिदिनु भएको छ, विराटनगरमा हालिदिनु भएको छ। देखावटी चाहिँ अलिकता यहाँ इटहरीमा बढी भएको छ। अब त्यसमा चाहिँ के भन्न चाहन्छु भने अलिकता कहीँ न कहीँ चाहिँ आफ्नो ठाउँलाई माया गर्नुभएको हो कि जस्तो पनि लाग्छ मलाई।
रङ्गशालाभित्र अहिले 15 खेलका पूर्वाधार बनाइँदैछ। 11 करोड लागतमा भलिबल एकाडेमी बनाउन सुरु गरिएको छ। 1 करोड 25 लाख रुपियाँ लागतमा ब्याडमिन्टन कोर्ट निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। रङ्गशालाको पश्चिम भागमा 18 करोड लागतमा प्याराफिट बनाउन बोलपत्रको प्रक्रिया थालिएको छ। उसुका लागि 68 लाख रुपियाँमा हल र योगा प्रशिक्षणका लागि 1 करोड लागतमा दुई तले भवन निर्माण भइरहेको छ। बक्सिङ, टेबल टेनिस, भारोत्तोलन र बुद्धिचालका संरचना पनि बन्ने क्रममा छन्। विष्ट इटहरी आउँदा हरेक पल्ट जसो खेलकुदका संरचना शिलान्यास र उद्घाटन गर्नु नियमित तालिका नै बनेको छ।
सम्पूर्ण बजेटहरू अब माथिबाटै आएको बजेटले मात्रै सबै कुरो बनेको छैन। यहाँको सहभागिता पनि अलिकति उल्लेखै भएको हिसाबले अब यहाँ चाहिँ अलिकति बढी बनेको हो कि अब तुलनात्मक हिसाबमा अरूतिर अब जस्तो विराटनगरमा, धरानमा अरूतिर त पहिला पनि संरचना पहिला अलरेडी बनिसकेको अवस्था हो। इटहरी जिरोमा थियो।
खेलकुदप्रति सरकारले उपेक्षा गरेको गुनासो जताततै सुन्न सकिन्छ, तर इटहरी त्यस्तो भाग्यमानी सहर बनेको छ जहाँ देशको बाँकी भूभागका गुनासाको उपेक्षा गरेर पनि व्यक्ति विशेषको चाहनामा राज्यको स्रोत साधन केन्द्रित गरिएको छ। असारमा पदावधि सकिन लागेका विष्टले आफ्नो राजनैतिक अभिष्ट पूरा गर्न राज्यको स्रोत केन्द्रित गर्नुलाई पदीय दुरुपयोग नभनेर के भन्ने? कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति तोकिएको छ। राष्ट्रिय खेलकुद परिषदको आज बसेको बोर्ड बैठकले प्रतियोगिता वैशाख 5 गतेदेखि 11 गतेसम्म गर्ने निर्णय गरेको हो। प्रतियोगिता यसअघि मङ्सिरको अन्तिम साताका लागि तय भएको थियो, तर रङ्गशाला लगायत भौतिक पूर्वाधारको निर्माण कार्य नसकिएकाले हुन सकेको थिएन। प्रतियोगिता प्रदेश 5 का बाँके, दाङ, कपिलवस्तु, रूपन्देही र बर्दियामा हुनेछ। सबैभन्दा बढी 16 खेल नेपालगञ्जमा हुने परिषदले जानकारी दिएको छ। प्रतियोगितामा 7000 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। आयोजक एपीएफ क्लब सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको च्याम्पियन बनेको छ। एपीएफले हलचोकमा आज भएको फाइनलमा चिर प्रतिद्वन्दी न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा पाखा लगाएर उपाधि जितेको हो। एपीएफले न्यू डायमन्डलाई 25-12, 25-11 र 25-11 को स्कोरमा हरायो। आजै तेस्रो स्थानका लागि भएको खेलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 5 सेटमा पराजित गर्यो। उपाधि विजेता एपीएफले 2,75,000, न्यू डायमन्डले 1,25,000 र तेस्रो भएको नेपाल पुलिस क्लबले 50,000 रुपियाँ पाएका छन्। एपीएफका रेशमा भण्डारीले सर्वोत्कृष्ट खेलाडी घोषित भई स्कुटर हात पारिन्। एपीएफका नेविका चौधरी उत्कृष्ट स्पाइकर, सरस्वती चौधरी उत्कृष्ट ब्लकर, मनिषा तामाङ उत्कृष्ट डिफेन्स र विनिता बुढाथोकी उत्कृष्ट सेटर तथा न्यू डायमन्डकी प्रतिभा माली उत्कृष्ट सर्भर घोषित भए। एपीएफका ज्ञानेन्द्र विष्टले उत्कृष्ट प्रशिक्षक र एपीएफकै पूजा चौधरीले उदयमान खेलाडीको पुरस्कार पाए। सडकको दूरी धेरै नभए पनि काभ्रेलाई काठमाडौँको फुटबल क्रेजले छुन सकेको थिएन। तर सदरमुकाम धुलीखेलमा पहिलोपटक ए डिभिजन क्लबको सहभागितामा काभ्रे गोल्ड कप भएपछि स्थानीय खेलाडी उत्साहित छन्। चैत 7 गतेदेखि सुरु भएको प्रतियोगिता भोलि सकिँदैछ।
काभ्रेको यस मैदानमा पहिलोपटक आफ्नै आँखा अगाडि राष्ट्रिय खेलाडीको प्रदर्शन हेर्न पाउँदा स्थानीय दर्शक दङ्ग छन्। ए डिभिजन क्लब सहितको प्रतियोगिता सञ्चालन हुँदा स्थानीय खेलाडीले पनि एक्सपोजर पाएका छन्। फुटबल खेल्न पनि थप ऊर्जा मिलेको छ।
हाम्रो आफ्नै ठाउँ काभ्रेमा ठुलो गेम काभ्रे गोल्ड कप भइरहेको छ र हामी ए डिभिजन खेल्ने खेलाडीहरूसँग र ठुलो क्लबहरूसँग खेल्न पाइरहेका छौँ। त्यसमा हामी एकदम खुसी छौँ।
यसअघि फुटबलका लागि उपयुक्त मैदान नभएकाले जिल्ला स्तरीय प्रतियोगिता पनि हुन सकिरहेको थिएन। तर अहिले प्रतियोगिताका लागि आयोजक काभ्रे जिल्ला फुटबल सङ्घले धुलीखेलको सामुदायिक खेल मैदानलाई चिटिक्क पारेको छ। दर्शकका लागि अस्थायी प्याराफिटको व्यवस्था छ। काभ्रे गोल्डकपको पहिलो संस्करणको तत्कालको उद्देश्य यस क्षेत्रमा फुटबलको क्रेज विस्तार गर्ने हो।
पहिला पहिला हामीले चाहिँ जस्तो सिकाएको थियो त्यही अनुसार सिकायौँ, तर अहिले अस्ति मैले ग्रासरुटको कोर्स लिएर आएपछि झन् त्यो भनौँ न हामीले चाहिँ जुनियर लेभलबाटै चाहिँ गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीलाई त्यो पनि भयो ज्ञान।
चैत 7 गतेदेखि सुरु भएको प्रतियोगिताले उल्लेख्य दर्शक पनि पाइरहेको छ। जिल्लाबाट राष्ट्रिय खेलाडी उत्पादन गर्नको लागि जिल्लाका सबै स्थानीय सरकारले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।